आजको दिनमा इम्पोर्टेन्ट पैसा छ भने त्योभन्दा ज्यादा इम्पोर्टेन्ट आफ्नो शरीरको हेल्थ हो होइन। त मेरो पछाडि देख्नुहुँदैछ होला लेबुङ ग्राउन्ड होइन। त म आफ्टर रिटायरमेन्ट यहाँनिर लेबुङमा आएर बसिरहेको थिएँ होइन, गाडी चलाइरहेको थियो। त मैले अलिकति होइन शरीरलाई एक्सर्साइजहरू गर्नु लागि टाइम पाएको थिइनँ होइन। त मैले आजभोलि टाइम निकाल्नु थालेको छु, किनकि मेरो पछाडि यति राम्रो अब यो लेबुङ ग्राउन्ड छ होइन, यहाँनिर स्टेडियम हेरिहाल्नुहोस् होला। बिहानको नजारा यस्तो छ है। गुड मर्निङ साथीहरू। त मैले अब पुरै अब टाइम निकालेर होइन म यहाँनिर आउने गर्छु, बिहान मर्निङ वाक गर्छु, यसो हल्का फुल्का व्यायामहरू गर्छु होइन। त तपाईँहरू पनि अब यति राम्रो अब ग्राउन्ड छ यहाँनिर होइन, तपाईँहरू बिहान छिटो उठेर होइन आधा घन्टा 1 घन्टा होइन चाहेको एक्सर्साइजहरू वकिङहरू गर्नुहोस् होइन। ओपन छ, एकदम राम्रो सेफ छ, एकदम दामी छ होइन। त म फर्किँदैछु ओह्रालो, मेरो चाहिँ टाइम भइसकिसक्यो होइन। अब रेडी भएर सिलगढीको अब यात्रा निकाल्नु छ होइन। मैले 7:15 मेरो टाइम हो। त तपाईँहरूलाई मैले के भनेको थिएँ, यहाँनिर यति राम्रो ग्राउन्ड छ होइन, धेरै मात्रामा कमी देखेँ यहाँनिर एक्सर्साइज गर्नेहरू, भाइहरू, बहिनीहरू होइन, नानीहरू, दिदीहरू, आमाहरू, बाबाहरू सबै आउनुहोस् यहाँनिर होइन, वकिङहरू गर्नुहोस्, बिहानको एक्सर्साइजहरू गर्नुहोस्। सबैभन्दा ठुलो आफ्नो शरीर हो होइन। हामीले शरीरलाई बचाएर राख्यौँ, स्वस्थ राख्यौँ भने एकदम हरेक कुरामा हामीले फोकस गर्नु सक्छौँ होइन। पैसा रुपियाँ भन्ने त आज भोलि छ, कमाइहालिन्छ नि आफ्नो शरीर ठिकठाक छ भने चाहिँ। त यहाँ माथि अब लेबुङ छ, लेबुङदेखि अलिकति मुनि लेबुङ स्टेडियम छ होइन। त मैले चाहिँ अब वकिङहरू सुरु गरिदिइहालेँ साथीहरू। यहाँनिर हामी सिलगढी जाने बाटो, यता चाहिँ पान्दाम जाने बाटो होइन। मलाई आशा छ तपाईँहरू पनि यहाँनिर अब अवश्य आउनेछ। यो भिडियो जो जसकोमा पुग्नेछ त ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् होला। यो ग्राउन्ड बिहान खाली नहुने होइन, बिहान आधा घन्टा 1 घन्टा बिहान खाली नहुने, आउने सबै आउने, उफ्रिने होइन, हाँस्ने, खेल्ने, कुद्ने। त्यसको बादमा गएर जो जसलाई ड्युटी जानु छ, जो जसलाई घरको काम गर्नु छ होइन, जो जसलाई बारीमा काम गर्नु जानु छ, जो जसलाई गाडी चलाउनु जानु छ, जो जसलाई दोकान पसल खोलेर बस्नु छ, त्यहाँदेखि उता गर्नु सक्नुहुनेछ। त प्लिज मैले अब आशा राख्छु होइन, रिक्वेस्ट पनि गर्छु, आफ्नो शरीरको लागि आधा घन्टा या त 1 घन्टा तपाईँहरूले प्लिज यहाँनिर आएर हाम्रो लेबुङ ग्राउन्डले पर्खेर बसिरहेको छ तपाईँहरूलाई है, प्लिज है। त मैले यहीँबाट ब्लग पनि सुरु गरेँ, आज के के हुन्छ हेर्दै गर्नुहोस् होला। प्लिज भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गरिदिनुहोस् होला। म अब रेडी भएर निक्लिन्छु ल। आइसकेँ म आफ्नो गाडी राख्ने जग्गामा, यहाँ जाँदैछु म ओह्रालो। रेडी भएर पनि म अब सिलगढीको लागि निक्लेँ साथी, जाँदैछु गाडी भएकोमा। अब गाडी स्टार्ट गरेर फेरि ट्याप लगिदिने हो। सुजन भाइको वाइकनर बसिरहेको छ यहाँ। हेर्नु न, यो फुल त झन् अस्ति देखाएको थिएँ नि तपाईँहरूलाई, झन् राम्रो राम्रो हुँदै गयो। अम्बो क्या दामी फुलेको छ हेर्नु न। उ यहाँ माथि छ मेरो नयाँ यात्रा। यत्तिको एक्सन हुनुपर्छ साथीहरू, टक टक टक, बिजी लाइफ। अब म निक्लेँ। यस मर्निङ। लु ल जाउँ अब, हेट चिया खाएर जान्छु। यता फेरि ह्यान्डसम लौरेहरूलाई पनि लगेर जानु छ हो, अब रेडी भइसकेको छ। हेलो, ल है, पेसेन्जर रेडी हुँदो रहेछ। ओके साथीहरू, मैले गाडी निकाली पनि सकेँ है। अब गाडी घुमाउनु जाँदैछु तल, तलबाट सट्टै घुमाएपछि चाहिँ हामी उकालो लाग्ने सिलगढीको तर्फ। यो बाटोको अवस्था पनि धेरै खराब हुँदैछ साथीहरू। यो बर्खामा चाहिँ अब यतिकै छ भने चाहिँ गाडी चढ्नु मुस्किल छ है। त मैले अस्ति पनि रिक्वेस्ट गरेको थिएँ हाम्रो लेबुङको ठुल्ठुलो सरहरूलाई, त प्लिज यो बाटोलाई पनि ध्यान दिनुहोस् होला, किनकि धेरै मजा मजाको गाउँहरूलाई यो बाटोले जोड्ने गर्छन् है। अब नानीहरूको स्कुल पनि लाग्नु आँटिसकिसक्यो, नानीहरूलाई बहुत डिस्टर्ब हुनेछ बर्खामा है। त प्लिज है, यसो हजुरहरूको समय पाएको बेलामा आएर हेरेर त यो बाटोलाई पनि एकदम राम्रो बनाइदिनुहोस् होला। कति पनि छैन।
4-5 किलोमिटर छ है। त 4-5 किलोमिटर तपाईँहरूको 1-2 दिनमै कम्प्लिट हुनेछ। टक्कै मैले चाहिँ गाडी यहाँनिर घुमाउँछु है। प्यार की बातें करते हम, उन दिनों की बात है, जब हम पागल पागल मिलते थे। ये उन दिनों की बात है, जब हम पागल पागल मिलते थे। आम्बो। ल, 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 भयो। ल, thank you. ल, आउनुहोस् है, आउनुहोस्। मर्निङ। ढुङ्गा लगा न हौ। दार्जिलिङ मोडमा ठक्क आइपुग्दाखेरि त यस्तो जाम हेर्नु न यहाँनिर। मेरो पछाडि सबै पेसेन्जरहरू खाली भयो साथीहरू है। अब म फेरि एनजेपी जाने बेला भयो साथीहरू, एनजेपीमै लगिदिनु भन्दैछ गाडी। त म अब एनजेपी जान्छु यहाँबाट, किनकि सामानहरू धेरै छ अरे। अब एनजेपीमा लगाउनु भन्दैछ, अन्त भाउजूहरू चाहिँ फेरि यहाँनिर दार्जिलिङ मोडबाटै नै चढ्छ। अब म एनजेपी जान्छु है। यस्तो जाम छ हौ अहिले। मेरो त करेक्ट टाइम हुन्छ नि, हेर्नुहोस् है साथीहरू, 11 बजी चाहिँ ढ्याक्ल्याक्कै आइपुग्छु म यहाँनिर। दार्जिलिङ मोडको अहिले यस्तो छ जाम, के को जाम हुँदैछ यहाँ कुनि। यहाँनिर एनजेपीमा लगाइदिएँ साथीहरू, म एनजेपी पनि आइपुगेँ है। के भन्ने अब, फेरि उतापट्टि झरेछ, अब उतापट्टि लानु पऱ्यो गाडी, बेकारमा 20 रुपियाँ तिर्नु पऱ्यो होइन। अलिकति कोअपरेट गर्नु पनि जान्दैन हौ। अब फेरि उताबाट यता आयो भने फेरि सामानको पैसा कुलीले उठाउँछ भन्छ हो। अब म उतापट्टि लगिदिँदैछु साथीहरू गाडी। यहाँनिर यस्तो छ अहिले एनजेपीको मौसम है। अब पल्लोपट्टि लानुपर्ने भयो, अब पुरानो त्यहाँ उतापट्टि स्टेसन पुरानो होइन। हौ साथीहरू, पेसेन्जरलाई सम्झाउनु बुझाउनु पनि मुस्किल पो छ त हौ। अब यो साइडमा आयो अरे, म उता साइडमा थिएँ, अब पार्किङ यता छ, यता आयो अरे। अब यता चाहिँ कतातिर छ, अब हेर्नु पऱ्यो। अब यहाँनिर हो, पुरानो रेलको टाउको भनेपछि यतै हो। टक्कै गाडी मैले यहाँनिर रोकिदिएँ होइन, दार्जिलिङ मोडमा। यहाँनिर यिनीहरू छ यी बोट होइन। अब यहाँबाट चाहिँ भाउजूहरू उता चेकपोस्टबाट आउँदैछ है, यो चम्पासरी साइडबाट। बाँकी चाहिँ मैले एनजेपीबाट चाहिँ उठाएर आइसकेँ। यहाँनिर चेकपोस्टबाट दुईजना आउँदैछ, यताबाट दुईजना आउँदैछ भन्छ, खै कत्रो कत्रो नदी होला हौ। अब यिनीहरूलाई हालेर चाहिँ जाने हो म। यस्तै छ साथीहरू है। अब गाडी लोड भइसकिसक्यो, अब यिनीहरू आएपछि म निक्लिन्छु। आज चाहिँ अलिक छिटो निक्लिने भन्ने भयो, गरम सुरु भइसक्यो। खै कहाँनिर आउँदैछ भाउजूहरू थाहै भएन। म यहाँ छप्परमा बसेर हेर्दैछु। म साथीहरू दार्जिलिङ मोडमा पनि आइपुगिसकिसकेँ है। दार्जिलिङ मोडमा चाहिँ यस्तो रमझम देखेको छ। कहाँ गयो गयो खै, टेन्सन भइसकिसक्यो, ढिलो भइसकिसक्यो। अब यिनीहरू आएपछि चाहिँ म गाडी निकालौँ भनेको हो, कता गयो गयो। अर्को टोटो हेऱ्यो त्यसमा पनि छैन, अर्को टोटो आउँछ त्यसमा पनि हेऱ्यो छैन हो। कहाँ आउँदैछ खै कुनि। आजको ब्लग हेरिदिनु भएकोमा धन्यवाद। यहाँ म छप्परमा चढ्दैछु, यहाँनिर हेर्नु त लु फ्रुटको गाडी हाम्रो। मसित एउटा सदस्य आएको छ अहिले। नमस्ते अङ्कल, चिन्नुहुन्छ होला? खै हाई हेलो त भनिदिनु, यस्तो हिरो जस्तो भएर बसेको छ हाम्रो अङ्कल। सेकेन्ड टाइम भयो है, अस्ति अप, ए अस्ति डाउन, अहिले अप है। अब अङ्कल मसित दार्जिलिङसम्म जान्छ। यता चाहिँ फेरि हाम्रो पुरै सबै चिने जानेको मान्छेहरू मात्रै छ। खै हाई हेलो त भनिदिनुहोस् न, कस्तो मान्छे रहेछ हौ। खानासाना खाइसक्यो हामीले, अब लाग्दिने हो यहाँ ब्रोको। ऊ। खै पैसा? गाना कस्तो छ फेरि है? आम्मामा, क्या मजाक लाग्यो क्या मलाई है। अगाडि लुकिङ ग्लासमा पनि हुँदैछ, हेर्नु न। बहिनी मलाई छोडेर फगी लागेको छ आज फेरि। यहाँ चाहिँ साह्रो चिसो है अङ्कल, यहाँ हुँदैन है। लक लक हुन्छ नि यहाँ त है, उस्तो यस्तो। यसरी टक्कै धुलो झारेर राख्यो भने चाहिँ बिहान सिट आउँछ कि साथीहरू। त साथीहरू, म अब ठिकठाकले आइपुगेँ है। पेसेन्जरहरूलाई आफ्नो आफ्नो घर छोडिदिएँ। आजको ब्लगबाट पनि म बिदा चाहन्छु है साथीहरू, थाक्यो। अब गएर एकछिन रेस्ट गर्नु पऱ्यो, चिया सिया खानु पऱ्यो है। अन्त साथीहरू, एउटा मेसेज है, भोलि चाहिँ हाम्रो सिलगढीको गाडी लेबोङबाट है, मेरो नयाँ यात्रा चाहिँ भोलि पिकनिक जाने भनेको छ केटाहरूले, ड्राइभर। त भोलिको दिनमा चाहिँ, भोलि शनिबार है, भोलि शनिबार चाहिँ तपाईँहरूको लागि गाडी एभाइलेबल छैन है। त प्लिज तपाईँहरूले माफी गरिदिनुहोस् होला है। त डेली सर्भिस हो। त भोलि चाहिँ अब केटाहरूको पनि रिक्वायरमेन्ट पुरा गर्नु पऱ्यो, साथीहरूसित पनि अब यसो टाइम बिताउनु पर्छ है। के भयो कालु, के भयो? बहिनी चुप, बहिनी, बहिनी चुप। भोलि अब तपाईँहरूले सिलगढीको लागि गाडी पाउनु नसक्ने भयो है। त अब हामी भोलि पिकनिक जाँदैछौँ, त तपाईँहरूलाई पनि पिकनिकको ब्लग आउनेछ है। आजको ब्लगबाट अब बिदा चाहन्छु तपाईँहरूसित है। त बाई बाई, टेक केयर, जय हिन्द। त सन्डे चाहिँ फेरि गाडी कन्टिन्यू छ है, सन्डेदेखि चाहिँ। Okay, bye bye, take care, जय हिन्द। बहिनी हेर्नु नि,